हजुर, लसो फ्याफुल्ला दर्शक नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा बाफिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट भने सदा झैँ आज पनि हामी नेपालीहरूले मनपर्ने सिरियल भुन्टी बाघ 158 को रिभ्यू भिडियो लिएर उपस्थित भएकी छु, स्वीकार्नुहोला। भने लागौँ आजको विषयवस्तुतिर। दर्शकवृन्दहरू, सुरुमै भुन्टी आमा र बालाई बाटोमा थकाइ मार्दै गफ गर्दै बसिरहेको देखाउँछ भने आफ्नो र टोकले दाईको बिहेमा मेडम नआउनु भए पनि जमुना दिदीलाई जसरी भए पनि खोजेर ल्याउनु पर्छ भन्दै हुन्छ त त्यतिकैमा निनाउरो अनुहारमा एउटा पोका काखीमा च्याप्दै जमुना दिदीले भुन्टी भन्न आइपुग्नुहुन्छ र खुसी पनि दुखी पनि हुँदै सबैजना परिवार कुराकानी गर्दै घरमा आउनुहुन्छ। यता हाम्री काजिनी साहब पनि काजी साहबको दाढी जुङ्गा मिलाउँदै आफ्नो बुढालाई ऐना देखाउँदै खुसी हुनुभएको देखाउँछ। काजी साहेब पनि बोल्न नसक्नु भए पनि ऐना हेरेर आफ्नो अनुहार हेर्दै मक्ख पर्नुहुन्छ। त्यतिकैमा सरिता भन्ने एकजना आइमाई आएर नमस्कार काजिनी साहब भन्नुहुन्छ र काजी साहबकै छेउमा उहाँहरूको जीवनमा बितेको कुराहरू कोट्याउँदै यस्तो पापी बुढालाई के सुसार गरेर बस्नुभएको, 101 केटा पाउनुहुन्छ, मर्न दिनु यस्तो पापीलाई कजिनी साहब भन्दै रिस भन्नुहुन्छ भने कजिनी साहब रिसाउँदै तपाईँ गइहाल्नु त यहाँबाट, तपाईँ एकछिन पनि नबस्नु त, कस्तो खाले कुरा गर्नुभएको भन्नुहुन्छ। दर्शकवृन्दहरू, यता भुन्टी नानीको घरमा जमुना दिदीलाई हाल खबर सोधपुछ गर्दै हुनुहुन्छ। जमुना दिदीले आफूलाई छोरी जुवाइँले आफ्नो घर जग्गा जमिन भएभरको सम्पत्ति सबै छोरी जुवाइँहरूले आफ्नो नाममा गरेर आफूलाई हेला गरेर घरबाट निकालिदिएको कुरा सुनाउनुहुन्छ र यहाँ आएको भन्दै रुनुहुन्छ भने भुन्टी नानीको परिवार हाँस्दै पिर नलिनु दिदी, भगवान्ले यहाँ पठाउनु भएको हजुरलाई भुन्टीको बिहे हुन लाग्यो भनेर भन्दै गलल्ल हाँस्नुहुन्छ। त त्यतिखेरै भुन्टी नानीको ससुराबाको फोन आउँछ। लगन हेर्नको लागि भुन्टी नानीको बा र आमालाई उतै आउनु भनेर बोलाउनुहुन्छ। भुन्टी नानीको र टोकले दाईको जिम्मा लिएर आमा र बाबा पनि पण्डितकोमा जानुहुन्छ भने यता भुन्टी नानी र जमुना दिदीको मिठा मिठा कुराकानीहरू हुन्छ। आफ्नो आफ्नो पीर व्यथाहरू साटासाट गर्नुहुन्छ। जमुना दिदी हजुर कोही छैन भनेर पिर नलिनु है भन्छन् भुन्टी नानीले भने सम्झाउनुहुन्छ। भुन्टी जुवाइँको लैलैमा लागेर मेरो छोरी जस्तै परिवर्तन नहुनु है भन्नुहुन्छ। दर्शकवृन्दहरू, यता हाम्रो सुकुमायाज्यूको बा आमा पनि सुकुमायाज्यूको बिहेको लागि कसिनुभएका छन् र उता जुजुमानको आमाले आफ्नो छोरी र आफ्नो छोरा र बुहारीको सात गाउँ थर्किने गरी बिहे गर्नुपर्छ है भनेर सल्लाह मिलाउनुहुन्छ र सुकुमायाज्यूले भित्रभित्रै सुटुक्क बिहे गर्नुपर्छ, पैसा खर्च गर्नुहुन्न बाबा आमा, त्यो बिहेमा खर्च गर्ने पैसा मेरो नाममा राखिदिनु, बरु बा आमा हजुरहरूले भन्नुभएको मान्ने भएपछि हजुरहरूले पनि मैले भनेको मान्नु, दुनियाँलाई देखाएर के हुन्छ, बाजा बजाएर ढेवाको सत्यानाश गरेर के हुन्छ बा आमा, मन्दिरमा गएर टिकाटालो गरिदिनु, नै त म बिहे नै गर्दिनँ, उता सल्लाह गर्नु बा जुजुमानको आमालाई भन्नु भनेर फोन लगाउन पठाउनुहुन्छ। धुमधाम बिहे क्यान्सल गर्नुहुन्छ र मेरो छोरा मर्छ नि हजुर बिहे गर्न पाइनँ भने त पनि भन्नुहुन्छ। यता जुजुमानको आमाले हजुरको छोरीको कुरा सुने ओके छ भन्नुहुन्छ। यता सुकुमायाज्यू एकछिन गाउँमा काम छ है बा भनेर जानुहुन्छ। उता विलियम जुजुमान र आमा चाहिँ आमा छोरा सुकुमायाज्यूलाई कसरी हातमा पार्ने र बदला लिने भन्ने तरिकाहरू सोच्दै र सल्लाह गर्दै हुन्छ। बिहे गरिसकेपछि त्यो सुकुमायालाई सुकुमाया नामबाट सुकेनास नाम बनाउन पर्छ हौ बाउचा भन्नुहुन्छ। अनि उता हामीले भुन्टी नानी ढुसी लाएको भनेर भट्टा सुकाउँदै गर्दै हुन्छ त आफै दाइ र पातली भाउजू आउनुहुन्छ। भुन्टी नानीको बिहेको बारे सोधपुछ गर्नुहुन्छ र हो भनेर भुन्टी नानीले भन्नुहुन्छ त धनी घरको पढे लेखेको मान्छे हो रे, राम्रोसँग सोचेर मात्र बिहे गर्नु है भुन्टी नानी, पछि दुःख देलान् नि भन्नुहुन्छ त भुन्टी नानीले पनि सोचेर बुझेर नै तयार भएको हो भाउजू भनेर भन्नुहुन्छ। लजाउँदै त्यहाँबाट जान्छ त फेरि त्यही कुरामा आफूले दाईसँग पातली भाउजू झर्किनुहुन्छ। दुःख पाउँछ तिमीले, यस्तो घरको छ, यस्तो गरिब घरकी छ, उता धनी घरको छ अरे, हेला गर्छ भुन्टीलाई, दुःख पाउँछ भनेर दुवैजना भनाभन गर्दै जानुहुन्छ। फेरि घरमा भुन्टी नानीको जमुना दिदीसँग चिया पिउँदै गन्तन मन्थन गर्दै देखाउँछ र जमुना दिदीले लाउनु भएको काममा आफूले धेरै दुःख पाएको कुरा पनि सुनाउँछिन् र आफूलाई धेरै माया मान्ने म्याडम पनि पाएको, अमेरिकामा जानुभएको, बिमारी भएको खबर सुनाउँदै म्याडमजीलाई फोन लगाउँछिन् त फोन नै लाग्दैन। अब आमा बाले बिहेको मिति लगन जुराएर आउनुहुन्छ। भुन्टी नानी र टोकले दाईको बिहे यही वैशाख 12 गतेलाई फिक्स हुन्छ र अब टोकले दाईले फोनमा ससुराबाले मन्दिरमा गर्नुहुन्छ अरे बिहे, बहिनीलाई नि लिएर आउनु भनेर पूर्णिमा भाउजू र दाई सासू आमा र नन्दाहरू सबैसँग फोनमै कुरा हुन्छ र ढुक्क हुनु, पिर नलिनु है नानी भनेर पूर्णिमा भाउजूले सम्झाउनुहुन्छ। अब जुवाइँको पनि सल्लाह त्यही छ भन्नुहुँदा झन् सबैजना कति रमाइलो भयो। भुन्टी नानीले नै जमुना दिदी र मेरी आमालाई राम्रोसँग माया गर्नुहुन्छ भाउजूले, स्वर अति नै मिठो छ, लाखौँको छ भनेर आमा छोरी दुवै खुसी हुन्छन् भाउजूको स्वर सुनेर। अनि दर्शकवृन्दहरू, यतिकैमा भुन्टी नानीले फेरि मुकुली काकीको कुरा गर्छिन्। कस्तो पो होला, अघिलाई दाईसँग फोनमा सोध्नै पाइनँ भन्छन् त आमाले पनि यतिखेरै मुकुली काकी टुप्लुक्क निको भएर आए दिदी भन्दै आइपुग्नुहुन्छ। अब पनि मुकुली काकीको बानी सुधार भयो होला भन्ने लाग्छ र फेरि आफूले गरेको नराम्रा व्यवहारहरू सम्झेर मुकुली काकीले जेठानी र जेठाजु अनि छोरीलाई माफी पनि माग्नुहुन्छ र छोरासँग पुरानो दिनहरूको आफूले गरेको व्यवहारदेखि मुख देखाउन नसकेर त्यसै केही नभनिकन आए। छोराको साथीले पैसा तिर्दिनु भयो अनि डाक्टरले नै तिमी निको भयो घर जाऊ भन्यो दिदी, अनि त्यही भएर म त केही पनि नभनिकन आएको भनेर सुनाउनुहुन्छ। दर्शकवृन्दहरू फेरि पनि आमा र बाले सम्झाउँदै हुनुहुन्छ, हेर मुकुली निको भएर आइहाल्नुभयो, अब बुद्धि नबिगार्नु, राम्रोसँग घर गरेर खानु भन्नुहुन्छ। भुन्टी नानीले पनि सम्झाउनुहुन्छ, हेर्नु काकी तपाईँहरू मिल्नुभयो भने म नि घर गरेर खान सक्छु, तपाईँहरू पहिला जस्तै झै झगडा एउटाले एउटाको खुट्टा तान्ने अर्कोले अर्कोको खुट्टा तान्ने गरेर दुनियाँधरि कुरा काट्दै हिँड्नुभयो भने मैले कसरी घर गरेर खान सक्छु भन्छन्। यति नै खेर उता भूपेन्द्रज्यूको फोन आउँछ भुन्टी नानीलाई भने भुन्टी नानी दौडिँदै झ्याटीतिर गएर कुरा गर्छिन्, अलि हजुर नआउनु भएर अलि कस्तो कस्तो लाग्यो भनेर भन्छन्। राम्रो जुवाइँ पाएर हाम्रो बाबा आमा त खुसी हुनुहुन्छ, हजुरको घर परिवारमा नि खुसी हुनुभएको त छ त है, म जस्तो नपढेकी गरिब घरको बुहारी पाएर भन्छन् त भूपेन्द्रजीले नि माया गर्दै मिठा मिठा कुराहरू गर्नुहुन्छ भने उता आख्लुज्यूलाई सुकुमायाजी कुर्दै गर्नुभएको देखाउँछ। सुकुमायाज्यू पनि आउनुहुन्छ, अब त बिहे गर्न पाए हुन्थ्यो भनेर सोच्दै गर्दा फेरि सुकुमायाज्यूले नि बिहे गर्न पर्ने भयो आख्लु भन्नुहुन्छ त हुन्छ नि त भन्नुहुन्छ। फेरि सुकुमायाज्यूले तिमीसँग होइन के सरको केटासँग भन्नुहुन्छ त आख्लुज्यू फेरि टेन्सनमा आउनुहुन्छ, अनुहारमा मलिन बनाएर कसरी हुन्छ त त्यसरी भन्छन् त फेरि सुकुमायाज्यूले मिलाउँदै सम्झाउनुहुन्छ, बिचरा सोझो आख्लुज्यू हुन्छ भनेर मान्नुहुन्छ त दुवैजना खुसी हुन्छ पनि त्यो जुजुमाम र आमा चाहिँलाई सजाइदिनलाई नक्कली बिहे गर्ने हो भन्नुहुन्छ। बा आमाले देख्लान् भनेर एकछिन बोलेर घर फर्किनुहुन्छ भने यता आख्लुज्यूले मुखले हुन्छ भने पनि आफूसँग बिहे गर्न लागेको केटी, आफूले मन पराएको केटी अरूसँग बिहे गरेर जान लागेको देख्दा मनमा नै पिर लिँदै घर फर्किनुहुन्छ। यतिकैमा भूपेन्द्रज्यूले फेरि भुन्टी नानीलाई फोन गर्नुहुन्छ। भुन्टी नानी निदाइसक्नु भएको थियो त उठेर फोन उठाउँछिन्। सबैजना निदाउनु भयो भनेको त भूपेन्द्रजीले ओहो झन् हामी दुईवटा रातभरि कुरा गर्ने हो भन्नुहुन्छ त भुन्टी नानीले अलि झर्को मानेर म त बोल्दिनँ, बिहे नगर्दा त दुःख दिनुहुन्छ, सुत्नु नदिएर अब म त हजुरसँग बिहे पनि गर्छु कि गर्दिनँ होला भन्छन् त उता फेरि बाबा आमा र जमुना दिदी उठेर भुन्टी नानी र भूपेन्द्रज्यू कुरा गर्नुभएको सुन्दै मुसु मुसु हाँस्दै भुन्टी नानीलाई कराई कराई बोलेको सुन्नुहुन्छ। राति राति किचकिच नगर्नु त भन्छन् त भूपेन्द्रजीले मायालु स्वरमा मिठो मिठो गफ लगाउँदै भुन्टी नानीलाई बोल्न सिकाउनुहुन्छ त झन् चिच्याउँदै ए मेरो हुनेवाला बुढा नुनु गर्नु न है भन्दा अब त रातभरि रोएर बस्छु भनेर भूपेन्द्रज्यू गुवा गुवा नाटक पार्दै रुनुहुन्छ त यता भुन्टी नानीलाई टेन्सन हुन्छ, थुनथुन बाबु थुनथुन ए प्रभु कसरी फकाउनु होला भन्छन् त रोएर फोन काट्नुहुन्छ भूपेन्द्रज्यूले। माथिबाट बाबा र आमाले हाँसेर भुन्टी नानी फोनमा कुरा गरेको सुनेर बस्नुहुन्छ। यता भुन्टी नानीलाई चिन्ता पर्छ, बुढा भन्न सक्दैन बिचारीलाई, हुनेवाला पोइ हजुरको बुद्धि खोइ भन्छन् त यता बुढो ए बुढो भन्छन् त भूपेन्द्रजीले अलि मिलाएर भन्थ्यौ न अब के के बोल्नु हुँदा हुँदै रिसाए झिङ्कारी फोन काटिदिनुहुन्छ भूपेन्द्रजीले। फेरि पनि यतिकैमा जमुना दिदीले उठेर भुन्टी नानीलाई जिस्काउँदै सिकाइदिनुहुन्छ, भन्थ्यौ न त भन्थ्यौ बुढा आखिर बिहे गर्ने नै हो तिमीहरू, भन भन लो भन बुढा भन्नुहुन्छ त भुन्टी नानीले अप्ठ्यारो मानी मानी आमाले आफ्नो बाबालाई बोलाउनु भएको थुप्रै नामहरू सुनाउनुहुन्छ भूपेन्द्रज्यूलाई त बुढा भन्न पठाउनुहुन्छ। अनि फेरि जमुना दिदी उठ्नु भएर सोध्नुहुन्छ त भूपेन्द्रजीले मै खाइदियो भन्नुभएको कुरा पनि दिदीलाई सुनाइदिन्छन् र सुत्छिन्। सुत्न त तर मनभरि कुरा खेलाएर निदाउन सक्दैन बिचारी भुन्टी नानी। आफ्नो बानी यस्तो छ, बिहेको मिति नजिकै आयो, यस्तै पाराले मैले के घर गरेर खाउँला त है भनेर आकाशतिर हेर्दै गर्दा आजको यो भाग यतिकैमा अन्त्य हुन्छ। दर्शकवृन्दहरू, अब अर्को भागमा के के हुन्छ भन्ने बारे हजुरहरूको समक्ष लिएर आउने नै छु भन्ने बाचाको साथमा बिदा हुन चाहन्छु। मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नभुल्नुहोला है हजुर। जय होस् सम्पूर्णको, जय हाम्रो वरिष्ठ कलाकार आशा खड्काज्यूको। धन्यवाद।